दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
दशैंको मुखमा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी, सरकारलाई राजसभा सांसद मनिष झाको खबरदारी। डोजर प्रहार गरिबमाथि मात्रै नहोस्, सबैमाथि समान व्यवहार होस् भन्दै दिए प्रतिक्रिया। एन महरले भने ठक्कर दिई ब्याग गरेर किचेर मार्नेलाई कडा कारवाही गरियोस् भन्दै सरकारसँग गरे माग। छुटेको ल्यापटप ब्याग दिन नखोज्ने राइडर पक्राउपछि खुल्यो स्कुटर पनि चोरीको भएको खुलासा। बलात्कारपछि हत्याको घटनामा कडा कानुन बनाउन सरकारसँग राप्रपाका नेता ज्ञानेन्द्र शाहीको माग। राजसभा सांसद भन्छन्, मन्त्रीहरूलाई साष्टाङ्ग दण्डवत गर्न तयार छु, तर सही काम गर्नु पर्यो भन्दै दिए प्रतिक्रिया। काम नगरी अबिर खादा लगाउँदिन, 500 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्ने मन्त्री प्रतिभा रावलको दाबी। जेलमा मासु भात खाएर बलात्कारी अर्ना भैँसी जस्तै भएको आशिका तामाङको आरोप। सरकारको प्रभाव र विश्वास खस्किँदा समाजमा अस्थिरता बढेको राजसभा सांसद अमरेश कुमार सिंहको भनाई। सरकारलाई ज्ञानेन्द्र शाहीको आग्रह, नेपाली स्याउले बजार पाएन, विदेशबाट आयात रोकियोस् भन्दै गरे सरकारसँग आग्रह। गरिमा चौधरी हत्या प्रकरणमा सहमति भन्दा कडा कानुनी कार्यान्वयन गर्न राजसभा सांसदले गरे माग। मलेसियामा मृत्यु भएका बोहराको शव नेपाल लिएर आउन सरकारसँग गरियो माग। कैलालीको बस दुर्घटना प्रकरणमा दोषीमाथि कडा कारवाही गर्न सांसद महरले गरे माग। परसाईको घरबाट लगिएको सामानसहित उपस्थित हुन प्रहरीलाई सर्वोच्चको आदेश। रवि लामिछानेले देखाएका जिम्मेवारी राजनेताको गुण भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भनाई। बालिका हत्या प्रकरणमा राजसभा महामन्त्रीले उठाए गृह मन्त्रालय र प्रहरीको भूमिकामाथि नै प्रश्न। गरिमा हत्या प्रकरणमा नयाँ ट्विस्ट, पक्राउ परे घटनाका नयाँ तेस्रो व्यक्ति। गगन थापाको प्रश्न, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार अझै पनि किन मौन रहेको छ त भन्दै लगाए गम्भीर आरोप। गरिमा चौधरी माथिको घटनामा गृहमन्त्री सुदन गुरुङ अनुसन्धानमा कुनै पनि कमी कमजोरी हुन दिँदैनौँ भन्दै दिए प्रतिक्रिया। काङ्ग्रेस महाधिवेशन प्रक्रिया रोक्न देउवा र खड्काले सर्वोच्चमा दिए छुट्टा छुट्टै रिट। सिमरा घटनाका आरोपीको भिडियो सामाजिक सञ्जालमा, प्रहरीले थाल्यो छानबिन। भारतीय मिडियामा छापिएको विश्लेषण, 150 दिनमै फिक्का भए प्रधानमन्त्री बालेन्द्र शाह। देउवालाई भेट्न गगनको प्रयास, विवाद समाधान हो कि शक्ति सङ्घर्षको नयाँ खेल? कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिने तयारी। निजी कार, जीप अनि भ्यानलाई नागढुङ्गा सुरुङ मार्गमा सरकारले गर्यो नयाँ नियम लागू। नयाँ विकास आयोजनाहरू समयमै कार्यान्वयन गर्न पहल गर्ने सांसद हरि ढकालको भनाई। शिक्षा सुधारमा सरकार एक्लैले गर्न नसक्ने शिक्षा मन्त्री सस्मित पोखरेलको दाबी। धम्कीपूर्ण पोस्टपछि बाबुरामले पनि यस्ता अपराधीलाई बेलैमा कारवाही गरियोस् भन्दै सरकारसँग गरे माग। मुमारामको प्रश्न, गृहमन्त्री आफैले हरेक समस्या समाधान गर्ने हो भने राज्यका अरू निकाय किन चाहियो त भन्दै उठाए गम्भीर प्रश्न। 35 वर्षको हिसाब खोज्ने होइन, योजना ल्याउनु भन्दै कड्किए रवि लामिछाने। बलात्कारी र भ्रष्टाचारीलाई अन the spot ठोक्ने कानुन आवश्यकता रहेको सांसद खगेन्द्र सुनारको भनाई। हर्क साम्पाङको प्रश्न, देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे कमजोर भन्दै उठाए गम्भीर प्रश्न। बलात्कारीको शरीर थरथर काम्ने कानुन बनाऊ, पुरुष हुनुमा लाज लागिरहेको छ राजसभा सांसद सोम शर्माको भनाई। गरिमा प्रकरणलाई लिएर सत्तारूढ दल राजसभाकै सांसद सरकारमाथि नै खनिए। अब पुरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणले अहिले एउटा हिमाली जिल्लाको नियमित भ्रमणभन्दा निकै ठुलो राजनीतिक, पर्यटन र पूर्वाधार सम्बन्धी अर्थ बोकेको छ। प्रधानमन्त्रीका रूपमा पहिलो स्वदेश भ्रमणका लागि उनले मुस्ताङ रोज्नु र राजधानी र सहज हवाई यात्राको विकल्प छाडेर सडक मार्ग हुँदै जोमसोम पुग्नुको भ्रमणको अर्थ फरक तरिकाले हेरिएको छ। अझ बर्खायाममा बेनी जोमसोम सडकको कठिन यात्रा आफैले सवारी साधन चलाएर पार गर्नुले प्रधानमन्त्रीलाई शासनको केन्द्रमा मात्र होइन, जनताको दैनिक दुःख शास्तिको प्रत्यक्ष अनुभव गर्ने कार्यकारी प्रमुखका रूपमा प्रस्तुत गरेको छ। मुस्ताङवासीका लागि प्रधानमन्त्रीको यो आगमन उत्साहको विषय बनेको छ। देशको कार्यकारी प्रमुख कुनै औपचारिक कार्यक्रममा मात्र सीमित नभई स्थानीय भूगोल, सडक, पर्यटन र धार्मिक महत्त्वका प्रत्यक्ष अनुभव गर्ने आफ्नै सवारी साधनमा आइपुग्नुले स्थानीयलाई अपनत्वको भावना बढाएको देखिन्छ। प्रधानमन्त्री शाहको भ्रमणसँगै मुस्ताङको चर्चा पनि राष्ट्रिय तहमा चुलिएको छ। यस भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष धार्मिक पर्यटन रहेको छ। प्रधानमन्त्री शाहको मुक्तिनाथको दर्शन गरेर नेपालको महत्त्वपूर्ण धार्मिक तीर्थस्थलप्रतिको सम्मान र यसको अन्तर्राष्ट्रिय महत्त्वलाई पुनः उजागर गरेको देखिएको छ। मुक्तिनाथ नेपालको लागि धार्मिक आस्थाको केन्द्र मात्र होइन, भारत लगायत छिमेकी मुलुकका लागि तीर्थयात्रीको आकर्षित अनि महत्त्वपूर्ण पर्यटन गन्तव्य बनेको छ। यस अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमण पछाडि भारतीय दर्शनार्थीले आगमनको उल्लेख्य वृद्धि भएको अनुभव मुस्ताङका पर्यटन व्यवसायीले सुनाउँदै आइरहेका छन्। त्यसकारण पनि प्रधानमन्त्री शाहको मुक्तिनाथ दर्शनले पनि धार्मिक पर्यटनको प्रचार र गन्तव्यको अन्तर्राष्ट्रिय ब्रान्डिङमा सकारात्मक प्रभाव पार्ने अपेक्षा राखिएको छ। प्रधानमन्त्रीको भ्रमणले मुस्ताङको पर्यटन सम्भावनालाई चर्चामा ल्याएको छ, तर भ्रमणको वास्तविक उपलब्धि भने प्रचारमा मात्रै सीमित हुनु हुँदैन। मुस्ताङ पुग्ने पर्यटनले सबैभन्दा पहिले सामना गर्ने समस्या नै कमजोर यातायात पूर्वाधार हो। राष्ट्रिय गौरवको बेनी जोमसोम सडकको अवस्था प्रधानमन्त्री आफैले प्रत्यक्ष भोगेका छन्। सडकको धुलो, पहिरो, हिलो र जोखिमलाई प्रत्यक्ष अनुभूति गरेका प्रधानमन्त्रीका लागि अब यस सडकको स्तर उन्नति केवल कागजी योजना नभई आफ्नै अनुभवसँग जोडिएको विषय बन्न सक्छ। यस कारणले पनि मुस्ताङ भ्रमणले सडक पूर्वाधार विकासलाई पनि प्राथमिकतामा ल्याउने अपेक्षा राखिएको छ। मुस्ताङको सम्भावना जोमसोम र मुक्तिनाथमा मात्र सीमित छैन। उपल्लो मुस्ताङ, कोराला नाका र कैलाश मानसरोवरसँग जोडिएको धार्मिक तथा सीमापार पर्यटनको सम्भावना अझ ठूलो देखिएको छ। कोराला नाकामा अध्यागमन र राहदानी सम्बन्धी सेवा प्रभावकारी बनाउन सकिएपछि उपल्लो मुस्ताङको पर्यटन सम्बन्धी विद्यमान अवस्थालाई सम्भावना अनुकूल सहज बनाउन सकिने, नेपाल, भारत र अनि चीन जोड्ने पर्यटन मार्ग विकास गर्न सकिने बताइएको छ। यस्तै मुस्ताङलाई देशको एउटा प्रमुख पर्यटकीय गन्तव्यबाट अन्तर्राष्ट्रिय पर्यटनको रणनीतिक केन्द्रसम्म पुर्याउन सक्ने सम्भावना समेत देखिएको छ। यस सन्दर्भमा प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणले विकासको प्राथमिकता काठमाडौँको सीमाभित्र मात्र खोजिनु हुँदैन भन्ने सन्देश पनि प्रवाह गरेको छ। देशको दुर्गम भूगोल, सीमावर्ती क्षेत्र र सम्भावनाले भरिएका पूर्वाधारको दृष्टिले पछाडि परेका स्थानलाई पनि राज्यको केन्द्रमा ल्याउनुपर्छ। प्रधानमन्त्री आफै त्यस्ता स्थानमा पुग्दा स्थानीय समस्या प्रत्यक्ष बुझ्ने अवसर मात्रै प्राप्त हुँदैन, सरकारको ध्यान पनि ती क्षेत्रमा केन्द्रित हुन्छ। नेपालका कार्यकारी प्रमुखको यस खालको भ्रमण नयाँ विषय मात्र होइन। तत्कालीन प्रधानमन्त्री सुशीला कार्की पनि मुस्ताङ पुगेकी थिइन्, तर उनको भ्रमण हवाई माध्यमबाट पोखरा हुँदै नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ क्षेत्रमा केन्द्रित रहेको थियो। त्यसको तुलनामा प्रधानमन्त्री शाहको सडकमार्ग रोजाएर यात्रा आफैमा सवारी चलाएर गर्नुले प्रतीकात्मक रूपमा फरक सन्देश दिएको छ। यसले प्रधानमन्त्री जनताको बाटोबाटै जनताको समस्या बुझ्न सक्छन् भन्ने धारणा पनि निर्माण गरेको छ। यस्ता भ्रमणले महत्त्व त्यति बेला मात्रै स्थापित हुन्छ जब भ्रमण पछाडि नीति, बजेट र कार्यान्वयनमा यसको प्रभाव देखिन्छ। प्रधानमन्त्रीले बेनी जोमसोम सडकको अवस्थादेखि मुस्ताङको पर्यटन सम्भावना बुझेर मुक्तिनाथको धार्मिक महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रस्तुत गरे। अब त्यसको परिणामका रूपमा सडक सुधार, पर्यटन पूर्वाधार विस्तार, कोराला नाकाको व्यवस्थित सञ्चालन, धार्मिक पर्यटनको प्रवर्धन र स्थानीय व्यवसायको क्षमता विकासमा पनि ठोस पहल आवश्यकता देखिएको बुझिएको छ। मुस्ताङ भ्रमणले प्रधानमन्त्री शाहका लागि पनि एउटा अवसर सिर्जना गरेको छ। शासनको केन्द्रबाट दुर्गम भूगोलतर्फ पुगेर समस्या हेर्नु र जनतासँग प्रत्यक्ष जोडिनु कार्यकारी नेतृत्वको प्रभावकारी शैली बन्न सक्छ। तर यस्तो शैलीलाई निरन्तर दिँदै भ्रमणलाई परिणामसँग जोड्न सकिएन भने यो पनि अन्य राजनीतिक भ्रमण जस्तै केही दिनको चर्चामा मात्रै सीमित रहनेछ। अहिलेका लागि भने प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणले सकारात्मक मनोवैज्ञानिक प्रभाव पारेको छ। स्थानीय पर्यटन व्यवसायी उत्साहित भएका छन्। मुक्तिनाथको चर्चा बढेको छ। सडक पूर्वाधारको समस्याले प्रधानमन्त्रीको प्रत्यक्ष ध्यान पाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, देशको कार्यकारी प्रमुखले आफ्नो पहिलो स्वदेश भ्रमणका लागि मुस्ताङ रोज्नु आफैमा एउटा राजनीतिक सन्देश हो। दुर्गम भूगोल राज्यको प्राथमिकताबाट बाहिर छैन। अब यो सन्देशलाई व्यावहारिकमा परिणाम गर्ने जिम्मेवारी सरकारकै रहेको छ। पर्यटन पूर्वाधार विस्तार भयो, कोराला नाका व्यवस्थित र प्रभावकारी बन्यो तथा स्थानीय अर्थतन्त्रले त्यसको लाभ पायो भने प्रधानमन्त्रीको यो भ्रमण एउटा सम्झन लायक राजनीतिक यात्रा मात्र होइन, नीति परिवर्तनको सुरुवातका लागि स्थापित हुनेछ। अन्यथा मुक्तिनाथको दर्शन र मुस्ताङको यात्रा पनि नेपाली राजनीतिको छोटो समयमै चर्चामा सीमित हुन सक्ने धेरैले आकलन समेत गरिरहेका छन्। यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारलाई चुनावका क्रममा उठाएका मुद्दा जनताका आशा पूरा गर्नका लागि पार्टीले अझ बढी जिम्मेवार बनाउँदै लगेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बताएका छन्। सरकार गठनको 100 दिन पूरा भएदेखि प्रधानमन्त्री बालेन्द्र शाहसँग निरन्तर छलफलमा रहेको पनि लामिछानेले बताएका छन्। पार्टीको केन्द्रीय सदस्यका लागि काठमाडौँमा आयोजना गरिएको राजसभा नीति संगठन र नेतृत्व कार्यालय समापन सम्बोधन गर्दै सभापति लामिछानेले सरकारमा सहभागी नेतृत्वलाई अझ बढी जिम्मेवारी बनाउन पार्टी लागि परेको बताएका छन्। उनले पार्टीका केन्द्रीय सदस्यलाई जनताका पक्षमा रहेर सरकारलाई खबरदारी गर्न पनि आह्वान गरेका छन्। आम नागरिकले हामीलाई के भनेर भोट दिएका थिए त्यो पुरा गर्ने र त्यसको खबरदारी गर्ने उनले केन्द्रीय सदस्यलाई भनेका छन्। सरकारलाई पार्टीले जिम्मेवारी बनाउँदै आएको छ, अझ बढी तपाईहरूले देख्दै आउनु भएको छ। हामीले पार्टी कार्यालयमा जनताको गुनासो सुन्न सांसद र केन्द्रीय सदस्यलाई हामी सुन्छौँ भन्ने कार्यक्रम निरन्तर गरिरहेका छौँ। त्यसको अर्थ जनताको गुनासो सुनिरहेका छौँ। पार्टीका सांसद मात्र नभई जनताका समस्या सुन्न सरकारका मन्त्रीहरूलाई पनि पार्टी कार्यालयमा ल्याउने क्रम जारी रहेको सभापति रवि लामिछानेले बताएका छन्। जनता र पार्टीका नेता कार्यकर्ताको माग र मुद्दा सुन्न मन्त्रीहरूलाई केन्द्रित कार्यालयमा ल्याउन कार्यक्रम योजना गरिएको उनको भनाइ समेत रहेको छ। सरकारका मन्त्रीहरूलाई हामीले पार्टी कार्यालयमा बोलाएर आम नागरिक र पार्टी पंक्तिका साथीहरूको गुनासो प्रत्यक्ष सुन्ने जिम्मेवारी दिएका छन्। उनले भने नागरिकका समस्या र गुनासो पार्टीका नेताले सुनेर मन्त्रीहरूलाई सुनाउने अनि सम्बोधन गर्ने कार्यले निरन्तरता पाउने उनको भनाइ समेत रहेको थियो। यी विषयलाई सरकारको नेतृत्वसँग निरन्तर छलफल गरिरहेको लामिछानेको भनाइ समेत रहेको छ। सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ, पार्टीले आफ्नै गतिविधि निरन्तर रूपमा अगाडि बढाइरहेको उनको भनाइ समेत रहेको छ। सरकारले गरेका काम छायामा पार्ने कोसिस हुँदा पार्टीले अगाडि बढाएका सबै मुद्दाहरूलाई पनि निरन्तरताका साथ छलफल गर्न सबैलाई अनुरोध गरेका छन्। यस्तो समयमा पार्टीसँग भएका आफ्ना मुद्दाहरूलाई जनताका माझमा लैजान पनि पार्टीको जिम्मेवार रहेको उनले जिकिर गरेका हुन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका थरी थरीका चुट्किला र उखान टुक्का भनेर राजनीतिक संवाद अनि भाषणलाई रसिक बनाउने खप्पिस देखिएका छन्। उखान टुक्का जोडेर हँसाउँदै मात्र होइन, कटाक्ष गरेर विपक्षीको हुर्मत नै लिने गरी उनी पछाडि समेत नपर्ने नेता हुन्। यसपटक उनको प्रहार विपक्षी वा कुनै प्रतिद्वन्द्वीलाई होइन, आफ्नै पार्टीका नेता कार्यकर्तातिर सोझिएको छ। हालैको एक दिन इलाम पुगेर उनले आफ्नै कार्यकर्तालाई आवारा उरेन्ठौला भनिदिएका छन्। उनको सांकेतिक प्रतिवाद गर्दै कार्यकर्ताले आवारा अभियान नै चलाएका छन्। यतिखेर एमालेमा नीति नेतृत्व पुनर्गठनको केन्द्रीय मुद्दा बनिरहेको छ। सङ्कटग्रस्त बन्दै गएको एमालेलाई सुधार्ने ओलीलाई नेतृत्वबाट विदा गर्नुपर्छ भन्ने धारणा केन्द्रदेखि ओडासम्म नै बलियो हुँदै गएको छ। कतिसम्म भने चुनावी समीक्षा र पार्टी शुद्धिकरणको लागि गठन भएको कार्यदलको प्रतिवेदनले पनि नेतृत्व पुनर्गठनको प्रस्ताव अगाडि सारेको छ। एमाले गत फागुन 21 गतेको चुनावमा लज्जास्पद हार बेहोरेपछि जेठ 10 गते उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। प्रतिवेदन लेखनको जिम्मा महासचिव शङ्कर पोखरेललाई दिएको थियो। कार्यदलले 7वटै प्रदेश पुगेर कार्यकर्तासँगको अन्तर्क्रिया र सुझावका आधारमा चुनावी पराजयको समीक्षा र पार्टी पुनर्गठनको प्रतिवेदन तयार पार्यो र ओलीलाई बुझाएको थियो। तर प्रतिवेदन ओलीको सिरानी वा दराजमा कतै थन्किएको छ। प्रतिवेदनले विधान महाधिवेशन अथवा महाधिवेशन प्रतिनिधि परिषद बोलाएर नीति अनि नेतृत्व पुनर्गठन गर्ने प्रस्ताव गरेपछि पनि बिच्किएका छन्। उनी प्रतिवेदनमाथि थप छलफल गर्न चाहँदैनन्, जसले गर्दा पराजयको 6 महिना बित्दा पनि एमाले औपचारिक रूपमा चुनावी हारको कारण पहिल्याउन सकेको छैन। न त यसबीच उनको नेतृत्व र नीति परिवर्तनको मुद्दामै प्रवेश गरिरहेका छन्। ओली नेतृत्व छाड्ने मुडमै छैनन्। उनी पार्टी पंक्तिलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। मलाई हटाएर देखाऊ इलाम पुगेर पुरानै अन्दाजमा उनले थपे। पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरूले पार्टी अध्यक्ष हटाउने कुरा गर्छन्, ख्याल ठट्टा हो भन्दै उनले चुनौती समेत दिएका छन्। खासमा एमालेसँग ख्याल ठट्टाको समय छ, न त कटाक्ष गरेर आत्मरतिमा रमाउने सुविधा नै छ। यी पार्टीको इतिहासका सर्वाधिक सङ्कटको घडीमा छन्। एक दशकभन्दा बढी समयदेखि सर्वसर्वा बनेका ओली पार्टीमा र बाहिर पनि रक्षात्मक अवस्थामा पुगेका छन्। हिजो ओली महत्वाकांक्षाका सारथीहरू नै उनको नेतृत्व सङ्कटमा परेपछि लाखापाखा लाग्न थालेका छन्। यद्यपि जेनजी विद्रोह बाट अपदस्थ ओलीको बोली फेरिएको छैन। उनको उही तजुक र उही दम्बी कार्यशैली बराबर देखिएको छ। प्रधानमन्त्री छँदा पार्टीभित्र अन्तर्विरोध चर्केर आलोचना हुँदा ओली भन्थे, यो कुर्सीबाट हटाउन खोजे कुर्सी नै भाँचिदिन्छु। अहिले पनि सायद उनी त्यस्तै केही सोच्दैछन्।